बस्ने ठाउँ कता जाने हो हामी? ए माथि जाने हो? खतरा खतरा खतरा। अहिले हामीले भित्र बस्नुभएका पानीमा सुकेर बस्नुभएका महानुभावहरूसँग इन्टरभ्यू लिन गइरहेका छौँ। चान्डक, चान्डक, निकिता चान्डक, चान्डक हो,
चण्डक होइन, चान्डक हो, चान्डक हो
कि?
चलचित्र रानिमहल निर्माण हुँदै गर्दा यसको विगततर्फ फर्कने हो भने झन्डै 2073 सालको फागुनदेखि कुराकानी सुरु हुँदै अहिले 2075 सालको साउन महिनासम्म आइपुग्दा झन्डै 1.5-2 वर्षको समय कथा परिमार्जन र सशक्त द्वन्द्वलाई कसरी प्रस्तुत गर्न सकिएला भन्ने नै रह्यो।
नमस्ते, म निकिता चान्डक, मिस नेपाल वर्ल्ड 2017। अनि एज हामी सबैजना रानीमहलको आर्टिस्टहरू छु, सो मेरो यो फर्स्ट फिल्म हो रानीमहल। अनि सो अहिले not only as Miss Nepal World but also as an artist, as an actress I am here. अनि first of all, thank you so much Cinekala to actually take what we are as a person, as a team. अब एज अ टिम कस्तो छौँ त्यो अन स्क्रिन देखिन्छ एज एन आर्टिस्ट, तर बिहाइन्ड the scenes हाम्रो फ्रेन्डसिप कस्तो छ त्यो सबै देखाउनको लागि सिनेकलालाई thank you. So त्यो क्रेजी स्टफ, वियर्ड स्टफ हामी जे गर्छौँ होइन एज फ्रेन्ड्स, त्यो सबै देखाउनको लागि thank you. And except for that, हामी we are working on our film. अहिले we are on break. हाम्रो 40 डेजको सुट भयो। सबैजनाले भने जस्तै हाम्रो रानीमहलमा स्टे अप्ठ्यारो थियो, तर जे होस् हामीले एकदमै रमाइलो गऱ्यो। Crew members so supportive, from the crew members to the artist to each and every one, they were so supportive that त्यो डिफिकल्ट एन्भाइरोमेन्टमा पनि we were so familiar. हामीले एकदमै रमाइलो लागिरहेको थियो। अनि त्यहाँदेखि निस्किने बेला पनि we were not so happy त्यहाँदेखि निस्किने बेला, किनभने त्यो मिस हुन्छ भनेर थाहा थियो। Except for that, we are on our break as I told. अनि अब धेरै छिटो हामी फेरि सुटको लागि जानेछौँ र होपफुली एकदमै राम्रो फिल्म बन्छ। अनि तपाईँहरूले जहिले पनि सपोर्ट गरिराख्नु भएको छ, अहिले मुभीलाई पनि सपोर्ट गरिदिनु होला, हाम्रो फिल्मलाई। Thank you so much.
कथा निर्माण भएपछि पात्रहरूको चरित्र निर्माण गर्न पनि उति नै समय लागेको थियो। चलचित्रमा हेर्दा धेरै कुरा पत्यार नलाग्ने हुन्छन्, तर रानिमहल चलचित्रका घटना र विषयवस्तु पनि सुन्दा हेर्दा पत्यार नलागे पनि वास्तविक जीवनमा घटेका नै घटनाहरूको कथानक प्रस्तुति रहनेछ।
नमस्ते, मेरो नाम चाहिँ रन्जु लिम्बू। मेरो पनि यो मुभी फर्स्ट हो, अरूको जस्तै। यस्तो मिल्ने साथीहरू, रमाइलो गर्ने साथीहरू पाएँ। जे होस् अहिले ब्रेकमा छौँ हामी सबैजना। अब पछि आउँदाखेरि हामी झन् स्ट्रङ अनि राम्रो पर्फर्मेन्स गर्नेछौँ।
यस चलचित्रमा धेरै स्थानहरू र पात्रहरू रहेका छन्। कथाभित्र जति पात्रहरू छन् त्यति नै प्राविधिक एवं क्रू मेम्बरहरू पनि रहेका छन्। लागतको हिसाबले उच्चकोटिको सिनेमा बन्नेछ रानिमहल अनि प्रस्तुति पनि सान्दर्भिक र अब्बल रहनेछ।
नमस्ते, म चाहिँ सौगात धिताल। एकदमै रमाइलो भयो। सो कहिले पनि भुल्न सक्दिनँ होइन रानीमहलको। सो आज पनि हामी त्यही कारणले गर्दाखेरि यहाँनिर छौँ होइन। त्यो टाइमको एउटा मेमोरी, झोलुङ्गे पुलमा बसेको होइन, राति हामी गीत गाउँदै कहिलेकाहीँ उनीहरूलाई अब स्याङ्जा छोड्न गएको, अनि स्याङ्जा छोडेर फेरि हामी पाल्पा आउनु पर्थ्यो कि, खानुपर्ने स्याङ्जामा, सुत्नुपर्ने पाल्पामा। तर त्यो हिँडाइ होइन, त्यो हुँदाखेरि पनि अलिकति पनि कहिले पनि होइन आइया पनि भएन क्या, यस्तो रमाइलो फिल भयो कि होइन, कहिले पनि बिर्सिन सक्दिनँ। अनि अर्को कुरा अब हाम्रो टेक्निसियन दाईहरूलाई होइन, जसले खाना पकाएर खुवाउनु भयो, त्यो पाल्पामा एकदमै दुःख गर्नुभयो होइन, एकदमै अप्ठ्यारो ठाउँ थियो, तर हामीलाई भन्दा उहाँहरूलाई अझै गाह्रो थियो होइन। उहाँहरूलाई एकदम हात जोडेर thank you भन्न चाहन्छु।
अचेल चलचित्र बजार फस्टाएको छ। छिट्टै कथा बन्यो, कलाकार खोज्यो, 2-4 दिन कार्यशाला राख्यो अनि सुटिङका लागि दौडायो। उद्देश्य भनेको छोटो समयमा निर्माण गरेर हलसम्म पुर्याइहाल्ने। रानिमहल यस्तो कार्यशैलीको ठिक उल्टो देखियो। कलाकारहरू चयन गर्नु, कथाभित्रका पात्रहरूको चरित्रमाथि खोज अनुसन्धान गर्नुपर्ने रानीमहलको प्रमुख पाटो थियो।
रानी महल मेरो चाहिँ यो फर्स्ट मुभी हो होइन, डेब्यु मुभी। अनि सुट चाहिँ हाम्रो 40 डेजको सुट भयो, रानी महलमै भयो, एकदम रमाइलो भयो।
एकदम गर्मी थियो, ठाउँ गाह्रो थियो, तर पनि त्यहाँको मान्छेको हुन्छ नि क्रुको इन्भाइरोमेन्टले गर्दा एकदम रमाइलो भयो। एरिया अब बस्नु पनि सजिलो भयो क्रुले गर्दा, ठाउँ गाह्रो भए पनि क्रुले गर्दा चाहिँ एकदमै सजिलो भयो होइन। अनि जस सोचेको भन्दा चाहिँ सजिलो पनि थियो, गाह्रो पनि थियो मुभी, फर्स्ट मुभी होइन। अनि अझै जस ब्रेकमा छौँ हामी, छिट्टै नै मुभी सुरु हुन्छ फेरि।
जब लिड कलाकारहरूसँग पुगिन्छ, कथा र विषयवस्तुको यथेष्ट तारिफ गरिन्छ। जब पात्रको चरित्रमाथि अध्ययन अनुसन्धान गर्नलाई समय छुट्याइन्छ, उहाँहरू औँला भाँच्दै गर्न थाल्नुहुन्छ अनि यति महिनामा त मेरो दुईवटा फिल्म सकिन्छ।
नमस्ते, म चाहिँ Manaswi Kharel and Rani Mahal is my first movie debut गर्न जाँदैछु। एन्ड एक्सपिरियन्स राम्रै थियो ओभरअल, अलिकति गर्मी थियो। बिसाइड्स that अब टिमहरू एकदम सपोर्टिभ हुनुहुन्थ्यो, सबैजना एकदम राम्रो हुन्थ्यो, आर्टिस्टहरूलाई एकदम सपोर्ट गर्ने, मोटिभेट गर्ने खालको हुनुहुन्थ्यो। अनि बसाइ पनि ठिकै थियो। What else? We are really looking forward to do something better. अर्को अब अलिक ब्रेक छ होइन, सो let's hope हामी अझै राम्रो गर्न सक्छौँ। ब्रेक भएको कारणले गर्दा अलिकति हामीलाई अलिक रिल्याक्स पनि भएको छ अहिले, रेस्ट पनि भयो बिचमा।
यस्तो भनिसके पछाडि पात्र चरित्रणमा ध्यान दिनु भएन, पारिश्रमिकको चिन्ता लिनु पर्दैन, हामी थपिदिन्छौँ भन्दा चयन भएका कलाकारहरू आत्तिन थाल्नुभयो। हुन त भर्खरै चलचित्रमा उदाउँदै गरेका अनि दर्शकले पत्याएका कलाकारहरूलाई फिल्मको सङ्ख्या बढाउनु पर्ने हतार हुने नै भयो। यो चलन चलिरहेको पनि छ। रानीमहल रातमा रोपेर अर्को बिहान फल दिने अथवा फल दिन थालिहाल्ने चलचित्र थिएन। यसकारण अनुबन्धित हुँदाहुँदै पनि उहाँहरू कतिले रकम फिर्ता गरेर, कतिले रानीमहलको निर्माण शैली लामो र अनुसन्धानमुखी रहेकोले लामो समय दिन नसक्ने भनेर हात झिक्नुभयो।
यहाँभन्दा पहिला मुभीहरू गर्दा गरियो र तिनीहरूभन्दा मैले बेग्लै यता पाएँ, किनभने चाहिँ यसले धेरै मित्रताको गाँस दियो, साथीहरूसँग धेरैसँग चिनजान भयो, रमाइलो भयो। अहिले पनि ब्रेकको टाइममा हामी यसरी भेट भइराखेका छौँ, एकदम नजिकको सम्बन्ध भयो। अब सुटमा पनि हामी उता हुँदा पनि हामी प्राय छुट्टिने थिएनौँ।
चलचित्रलाई मिडिया सामु अत्यन्तै राम्रो कथावस्तु भन्दै पाँच तारे होटलमा देखिन अनि आफ्नो क्रेज थाहा पाउन आएका चर्चित अनुबन्धित अनुहारहरू भोलिपल्ट बहुरूप देखाउन थाले। अनुबन्धित भइसकेर कार्यशालामा बस्दै गरेका कलाकारहरूले चलचित्र छोड्नु पक्कै पनि राम्रो कुरा थिएन र होइन पनि। रानीमहललाई यो पनि एउटा घाटा थियो। हाम्रो चित्त दुख्दा दुख्दै पनि उहाँहरूलाई बिदा गर्यौँ। हामीले उहाँहरूको कुभलो सोचेनौँ र उहाँहरूले पनि हाम्रो लागि मौन बसिदिएर सहयोग गरिदिनु भयो। हाम्रो उद्देश्य फिल्म उद्योगको प्रदूषणलाई सफा गर्ने भन्ने पनि लाग्यो। त्यसपछि हामी फेरि केही समय खर्चेर कथा अनुरूपका पात्रहरू चयन गर्नतर्फ लाग्यौँ। यहाँसम्म आइपुग्दा धन्नै छोटो बजेटमै बनेका चलचित्र बन्न सक्ने रकम खर्च भइसकेको थियो।
म चाहिँ साहिल श्रेष्ठ। म पनि अब मेरो नै डेब्यु मुभी हो यो। 40 डेजको सुट थियो हाम्रो। अनि के अरे फर्स्ट टाइम फर्स्ट दिन सुट दिएको दिन चाहिँ सिनियर आर्टिस्टहरूको थियो। अब उहाँहरूको सुट हेर्दा चाहिँ एकदम डर लागिरहेको थियो। पछि जब आफ्नो पालो आयो नि त्यस्तो डर लाग्ने यताउति नर्भस हुने फिल्म त्यस्तो चाहिँ केही पनि भएन मलाई। त्यस नर्मलै लाग्यो लाग्न त। सजिलो पनि थियो, गाह्रो पनि थियो। अनि हाम्रो सबै आर्टिस्टहरू एकअर्कामा एकदम घुलमिल हुन्थ्यो होइन, सबै मजाको छ, टिम मेम्बरहरू पनि सबै राम्रो छ।
फिल्मका लागि प्रत्यक्ष एक वर्ष त काठमाडौँमै सङ्गीत, गीत, कथावस्तु अनुसन्धान, कार्यशाला र कलाकारहरूलाई हाम्रो अलग अभियान बुझाउन लागेको थियो। हामीलाई नजिकबाट बुझेर साथ दिँदै सुरुवाती दिनदेखि आजसम्म रहनुभएका कलाकार मित्रहरू यसै सङ्घर्षको उपज पनि हुनुहुन्छ। चलचित्र बजारमा एक महिनाभित्र खुम्चाएर भए पनि सुटिङ सक्नुपर्ने, रेडिमेड गीत सङ्गीतलाई फिल्मभित्र एडजस्ट गर्नुपर्ने, छिटो छरितो कर्मकाण्डे श्राद्ध जस्तो कार्यशाला र सुटिङ सकिहाल्नुपर्ने, राति बत्ती बालेर भए पनि सुटिङका फाइलहरूलाई एडिट गरेर सिद्धाइसक्नुपर्ने, यस्ता चलन चल्तीहरू अरूलाई ठिक भइरहे पनि रानीमहलको कथालाई अवश्य पनि न्यायोचित हुने थिएन। यो कारणले पनि रानीमहल चलचित्र निर्माणमा ढिलाइ भएको हो।
नमस्ते, म चाहिँ सुरज चौलागाई। मेरो पनि फर्स्ट मुभी नै हो। सुटिङ जस्तै भएन कि सबैजना एकदम फ्यामिलियर भएको भएर होइन, सुटिङ जस्तो नै लागेन, एकदम रमाइलो भयो, राम्रोसँग गरियो काम। अब अहिले त ब्रेकमा छौँ, योभन्दा पछि पनि अझै राम्रोसँग गर्छौँ। हामी सबैजना नजिक नै छौँ अहिलेसम्म पनि होइन।
यसरी नै नजिक भइरहेको छौँ, यसले गर्दा अझै हेल्प हुन्छ, हामीलाई अझै राम्रो गर्छौँ भन्ने भरोसा।
हामी त कछुवा र खरायोको दौड कथामा कछुवाले जिते चाहिँ जित्न चाहन्छौँ। हाम्रो कथा, काम गर्ने शैली, कार्यतालिका पृथक रहेको छ। हामीले सुटिङलाई 3 चरणमा बाँडेका थियौँ। पहिलो चरणमा रानीमहल रहेको थियो, जुन भौगोलिक हिसाबले ज्यादै कठिन रहेको थियो। कलाकारहरू र क्रू मेम्बरको जम्बो टोलीले 30 दिनभन्दा बढी समय लगाएर कहिले चर्को घाम त कहिले असिना पानी नभनिकन मेहनत गर्दै सुटिङ कार्यलाई साथ दिनुभयो। बगिरहेको नदीमा सुटिङ गर्नु र गराउनु कति जटिल र खतरनाक थियो भन्ने सुटिङ समयको भिडियो क्लिप्सहरू युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हामीले वर्षायाम अगावै गर्नुपर्ने सुटिङलाई समाप्त गरेका छौँ, त्यसैले हामीलाई अब समस्या रहेको छैन। अब यसपछि हामीलाई मौसम अनुकूल प्राकृतिक सौन्दर्यले भरिँदै गरेको अन्नबाली देखाउनु पर्ने थियो अनि यी दृश्यहरू देखाउनलाई जेठमा सम्भव हुने कुरा भएन। सबै कामहरू कम्प्युटर प्रविधिबाट मात्र देखाउँदा राम्रो नहुने रहेछ। यसर्थ जेठ महिनाको अन्तिममा खोजेको दृश्यको हरियाली सम्भव थिएन। हामीले भदौ महिना पर्खनु पर्ने हाम्रो बाध्यता भयो। हामीहरू फेरि भेट्ने बाचा गर्दै सबैजना बिदा भयौँ। अर्कोतर्फ दोस्रो चरणको सुटिङ सकिँदै गर्दा अनुमानित बजेटभन्दा तेब्बर खर्च हुन पुग्नु भनेको लगानीकर्ताका लागि असाढ मसान्तको समय वरिपरि विकट परिस्थिति थियो। आर्थिक कारोबार गर्न केही लाखसम्म सान्दर्भिक हुने थियो, तर ठूलो रकम निकासा गरेर बाँकी कामलाई श्रावण महिनाको दोस्रो हप्ताबाट सुरु गर्न सम्भव देखेनौँ। तर पहिलो चरणको सुटिङ सकिँदै गर्दा सञ्चार माध्यमबाट अनाधिकारिक फन्डाहरू बनाइए। निर्देशक र प्रोडक्सन म्यानेजर मिलेर प्रोड्युसरको पैसा हिनामिना गरियो भन्ने समाचार पनि आए। हामी आश्चर्यचकित भयौँ। हुन त हावा नचली पात हल्लिँदैन। केही आन्तरिक मामिला बिग्रिएको थियो, किनकि अनुमानित बजेटभन्दा 2-4 लाख तलमाथि हुनुपर्नेमा उल्टै त्यसको तेब्बर खर्च देखियो अथवा देखाउन पुगियो। तर यो आन्तरिक मामिला थियो, यसले सृजनात्मक पक्षलाई केही असर गर्ने थिएन। तर चलचित्र बजारको प्रदूषणले हामीलाई पनि छोयो भन्ने लाग्यो। हामी आत्तिएनौँ, सुरुवातमै आत्तिने कुरा पनि भएन। कुराले त तिनलाई पहाड पनि बनाउन सकिँदो रहेछ। निरन्तर दिन रात मेहनत गरेका प्राविधिक पक्षका नाममा लाखौँ पैसा मगाइयो अनि उनीहरू खाली हात छौँ भन्दा हामी साह्रै नै निराश भयौँ। कसैको काम मार्नु पाप हो। काम गरे बापत पारिश्रमिक पाइनेछ भन्दै हामीले कानुनी रूपमा ढुक्क हुन आग्रह गर्दै बैङ्कको चेक मार्फत श्रमकर्ताहरूलाई शान्त रहन आग्रह गऱ्यौँ। अनि हामी सचेत भएर यही खाली समयमा रकमको सदुपयोग भयो या दुरुपयोग भयो भनेर अनुसन्धानमा जुट्यौँ। वास्तवमै दैनिक श्रम गर्नुहुने प्राविधिक मित्रहरूले पारिश्रमिक नपाएका कारण हामी लज्जित भयौँ। आँखामा पट्टी बाँधेर अरूको विश्वासमा काम गर्नाले केही काम राम्रा भए पनि योजनाबद्ध र अपेक्षित खर्च नहुँदो रहेछ। यो गल्ती हाम्रै थियो। हामी मन, वचन र कर्ममा बाँधिएर काम गर्दा आफ्नै विश्वास पात्रले त्यही शैलीमा काम गर्न जानेनन्।
फुलको आँखामा फुल्ने संसार, काँडाको आँखामा काँडै संसार, छोडिदिन्छ है छाया बस्दो हुन्छ र, काँडाको आँखामा काँडै संसार।
समयले सबैको परीक्षा लिन्छ। हामी सबै न्याय चाहन्छौँ। हामी जस्ता प्रोड्युसर र चलचित्र कम्पनीलाई स्वागत गरियोस् भन्ने चाहन्छौँ यस चलचित्र उद्योगमा। हामीलाई तर्साउनु अनि प्रदूषित बनाउन खोज्नु भनेको हाम्रो कला, संस्कृति र माटोलाई अवहेलना गर्नु हो, किनकि हामीले ढुक्क भएर अन्यत्र लगानी गर्ने ठाउँ पनि थिए, तर हामी फिल्म र यस क्षेत्रलाई केही गर्न सकिएला भन्ने उद्देश्यका साथ आएका हौँ। हाम्रो उद्देश्य नेपाली सिनेमामा सुधार खोज्नु थियो भन्ने लागिरहेको छ।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेला, सम्झिदिनेला, माया त माया हो। That's all.
धन्यवाद सबैलाई ताली बजाउनको लागि हार्दिक।
हाम्रो दोस्रो चरणको सुटिङ भदौको पहिलो हप्ताबाटै सुरु हुँदैछ। यस बेला भने रानीमहलमा जस्तो भौगोलिक विकटता खेप्नु पर्ने छैन। हाम्रो सुटिङ स्थानहरू रूपन्देही, पाल्पाका केही आंशिक ठाउँहरू र पोखरा वरिपरि रहेका छन्। हामीले पर्खिएको मौसम र हरियालीले कथा अनुसारको दृश्य पनि दिन सक्नेछ। त्यसकारण सुटिङ सहज हुनेछ भन्ने हामी विश्वासमा छौँ। यस लगत्तै हाम्रो तेस्रो चरणको सुटिङ काठमाडौँमा हुनेछ। हामीले बचेको करिब 70% सुटिङलाई दुई किस्तामा सिद्धाउनेछौँ। झट्ट हेर्दा अपत्यारिलो लाग्ने यस चलचित्रको समय तालिका कथा अनुसार नै लम्बिएको हो। यस कारण पनि रानीमहल फरक रहेको छ। हामी चलचित्र हलमा पुग्नु अघि पनि राम्रैसँग प्रमोसन गर्नेछौँ।
समग्रमा भन्नुपर्दा रानीमहल अमर प्रेम कथामा आधारित मनोवैज्ञानिक कथा हो। आजभोलि नेपाली चलचित्रमा पुराना पुस्ता र नयाँ पुस्ताका कलाकार र अभिनयमा मतान्तर देखिएको पाइन्छ, तर हाम्रो कथाभित्र यी दुवै पुस्ताका कलाकारको स्वाद चाख्न पाइनेछ। मजदुर वर्गदेखि कुलीन परिवारसम्म, बालकदेखि वृद्धहरूसम्म सबैलाई छिनछिनमा हँसाउने पनि छ अनि रुवाउने पनि छ यस रानीमहलले। चलचित्रको सार भनेको हामीले पाएको जीवनप्रति आशावादी हुनुपर्छ भन्ने छ। कथा त्रिकोणात्मक प्रेमको वरिपरि रहेको छ। यसका अतिरिक्त पुत्रमोह, गाढा मित्रता, पात्रको मनोवैज्ञानिक खलबली, आधुनिक परिवेश र परिस्थिति अनुसारको हास्यव्यङ्ग्य आदिले सबै खाले दर्शकहरूको मन जित्न सक्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। मर्नु र मार्नले जीवनको खास मूल्य पाउन सकिँदैन भन्ने, जीवनलाई आशावादी भएर बाँच्नुपर्छ भन्दै हलबाट दर्शकहरू निस्कनेछन् भन्ने पनि ठहर राखेका छौँ। यो हाम्रो सकारात्मक अभियानलाई पनि सम्पूर्ण कलाकार, सञ्चारकर्मी, शुभेच्छुक आदिले बुझिदिनु भएको छ र अझै हामीलाई यहाँसम्म आइपुग्दा र अझै अगाडि बढ्नका लागि यहाँहरूको साथ र सहयोग चाहिनेछ, रहनेछ। जसले हामीलाई बुझ्न सक्नुभएको थिएन, हामीले यसैमा अथवा यही समाचार सूचनाको माध्यमबाट आधारित भएर हामीहरूलाई बुझिदिनु हुन आग्रह गर्दछौँ। धन्यवाद।
जय रानीमहल।
जय रानीमहल।
जय रानीमहल।
Jai Rani Mahal.
Jai Rani Mahal.
जय रानीमहल।
This is how we are Rani Mahalko artistharu, very weird and crazy, fun loving, easy going, and we have had 40 days को हाम्रो shoot भइसकेको छ and एकदमै enjoy गर्यो हामी सबैजनाले together. We are really good friends now and we are on a break अहिले and very soon we're gonna start with our next schedule for the shoot for Rani Mahal. So this is who we are. This is what you're gonna see on the screens of Rani Mahal. Thank you so much. I love you. Thank you CCFC for allowing us to do this crazy interview here. Thank you so much.
मलाई नि एकदम मिठो लाग्यो CCFC Chitwan crispy fried chicken होइन, चितवनकै रहेछ, गाउँले रहेछ होइन।
अब तिम्रो त गाउँले रहेछ फेरि।
सबैजना आइदिनु होला यसमा, एकदम राम्रो छ, टेस्ट पनि एकदम मिठो, प्राइस पनि रिजनेबलै छ, एकदम ठिक छ, आइदिनु होला।
Like, share and subscribe. Thank you.